हे एभ्रिवान, लास्ट एपिसोडमा हामीले if else statement भनेको के हो त्यसको बारेमा हेऱ्यौँ। अब यो एपिसोडमा जाभास्क्रिप्टमा लुप्स भनेको के हो अनि लुप्सले कसरी काम गर्छ त्यसको बारेमा हेर्छौँ। एकदमै इम्पोर्टेन्ट छ, हेरौँ है त। न्यू फाइल क्रिएट गर्छु लुप्स भनेर, loops.js, अनि index.html मा हाम्रो प्रिभियस if एल्सलाई कमेन्ट स्क्रिप्ट गर्ने, src गर्ने एन्ड लुप्स भनेर राख्ने। ओके, हाम्रो टाइटल छ what is a loop है। लुप भनेको चाहिँ loop lets us run the same block of code again and again भन्छ है। अनि अन्टिल, यसमा चाहिँ यो गरौँ, until a certain condition is met। ल, लुप भनेको चाहिँ एउटा हाम्रो ब्लक अफ कोडलाई रन गरेको गरे गर्ने जबसम्म चाहिँ एउटा कन्डिसन म्याच हुँदैन है। सो कन्डिसन र यसमा अरू अरू कुराहरू हुन्छ। एउटा इक्जाम्पल देखाएपछि तपाईँलाई क्लियर हुन्छ है। म अहिले इक्जाम्पल देखाउँछु अनि डेफिनेसनमा आउँछु है त। सो let's say मलाई पाँचचोटि एउटा कुनै कुरा कन्सोल गर्नु पऱ्यो अरे है, console.log hello भनेर है। सो नर्मली मैले के गर्छु, कपी पेस्ट कपी पेस्ट यसरी पाँचचोटि गर्छु हैन, पाँचचोटि यसरी प्रिन्ट हुन्छ। अब let's चाहिँ मलाई 100चोटि गर्न मन लाग्यो भने मैले फेरि के गर्नु पऱ्यो, 100चोटि गर्नु पऱ्यो नि त हैन। अब यसरी 100चोटि गर्नु त बोरिङ हुन्छ है। त्यही भएर अब लुप्सले चाहिँ कुनै यस्तो एउटा कोड लेख्छौँ हामीले जसले चाहिँ रन भइरहेको छ क्या। सो यसरी म्यानुअली यसरी लेख्नु पर्दैन, लुपमा राखिदिने बित्तिकै तपाईँलाई 100चोटि, 1000चोटि, 1 लाखचोटि कतिचोटि प्रिन्ट गर्नु पऱ्यो हैन। त्यो प्रब्लम चाहिँ सल्भ गर्छ लुपले। लुपको धेरै टाइपहरू हुन्छ। हामी फर्स्टमा लुप्सको टाइपहरू हेरौँ है त। टाइप्स अफ लुप्स भनेर फर्स्टमा छ for loop, FOR for loop है, क्यापिटल एफ होइन स्मल गर्नु है। अनि त्यसपछि छ while loop, while loop number 2 मा। नम्बर 3 मा छ do while loop. फर्स्टमा फर लुपको बारेमा हेरौँ। फर लुपको सिन्ट्याक्स चाहिँ यस्तो हुन्छ है, for let I equals to 1 अनि सेमिकोलन है, semicolon I less than equals to 5 अनि सेमिकोलन अनि I plus plus गरौँ है, अनि यसरी कर्ली दिने अनि console.log है, क्ल्याप नम्बर भनेर एउटा सिम्पल उस गर्छु अनि यसमा चाहिँ आईको भ्यालु यसरी राखिदिन्छु है त। ल, यहाँनिर चाहिँ एकदमै ट्याक्क एक्ज्याक्ट मिल्नुपर्छ है तपाईँको, अलिकति पनि जस्तै यसको ठाउँमा तपाईँले यसरी कोलन गरिदिनु भयो भने बिग्रिन्छ, यहाँनिर यसरी रातो आउँछ है। सो मैले जे लेखेको छु एक्ज्याक्ट त्यही लेख्नु छ, एकदमै केयरफुल भएर। इफ तपाईँको प्रिन्ट भएन यसरी भने तपाईँले समथिङ यहाँनिर मिस्टेक चाहिँ गर्नुभएको छ है। सो भिडियोलाई पज गरेर एकदमै केयरफुल भएर हेर्नुहोस्। यसको सिन्ट्याक्स चाहिँ यस्तो छ, फर लेख्ने अनि यसरी प्यारेन्थेसिस दिने, लेट लेख्ने अनि एउटा भेरिएबल बनाउने। यो भनेको यति त बुझ्नुभयो होला तपाईँले, आई भन्ने भेरिएबलमा 1 को भ्यालु असाइन गरेको अनि यहाँनिर कन्डिसन छ अनि यहाँनिर I plus plus गरेको छु। अब यसलाई ब्रेकडाउन गरौँ है त, यसमा खासमा के चाहिँ भइरहेको छ हैन। लेट I equal 1, यो भनेको तपाईँको स्टार्ट फ्रम 1 भनेको है। अनि त्यसपछि I less than equal to 5 गर्नु भनेको चाहिँ run as long as I is less than or equal to 5 भन्छ। अनि I plus plus भनेको चाहिँ, सरी, I plus plus भनेको चाहिँ increase I by 1 each time. ल अब हेरौँ है फर लुपले कसरी काम गर्छ हैन। सुरुमा हेर्दाखेरि नबुझे जस्तो होला हैन, तर केही टेन्सन लिनु पर्दैन, एकदमै सजिलो छ। यहाँ हेर्नुहोस् है त, let I equals to 1 भनेर सुरुमा यहाँनिर डिफाइन भएको छ हैन, आई को भ्यालु 1 भयो। अनि यो कोड रन भइसकेपछि यो कोड रन हुन्छ हैन।
आईको भ्यालु कति छ? 1 छ। अनि 1 चाहिँ लेस देन 5 हो त? हो, हैन त? ट्रु भयो। ट्रु हुने बित्तिकै यो भित्रको कुरा प्रिन्ट हुन्छ। अनि सुरुमा आईको भ्यालु कति थियो? 1 छ। अनि क्ल्याप नम्बर भनेर त्यसैले यहाँनिर हेर्नुहोस् त कन्सोलमा 1 भनेर प्रिन्ट भयो, हैन। यो प्रिन्ट भइसकेपछि यहाँनिर त्यसपछि यो कोड रन हुन्छ क्या। यसले चाहिँ आईको भ्यालु अब नेक्स्टचोटि चाहिँ 1ले बढाइदियो भनेको छ। ए यहाँ भनेको छ नि I plus प्लसले चाहिँ एभ्री टाइम 1 1 1ले चाहिँ इन्क्रिज हुन्छ है। नम्बर 1 भनेको मिनिङ अर्कोचोटि यसरी आउँदाखेरि आईको भ्यालु अब 2 हुन्छ है। 2 less than equal to 5 true हो नि त त्यो, हैन। 2 लेस 5 भन्दा त लेस देन हो, त्यही भएर क्ल्याप नम्बर 2 प्रिन्ट हुन्छ। अनि फेरि आईको भ्यालु प्लस प्लस भइजान्छ, हैन, 3 भएर बस्छ। अनि फेरि यसरी आउँदाखेरि 3 चाहिँ less than equal to 5, okay match भयो, त्यही भएर 3 प्रिन्ट हुन्छ, हैन। अनि आफू चाहिँ 4 भएर बस्छ। अनि फेरि यसरी आउँदाखेरि यो 4 भयो, फेरि कन्डिसन म्याच भयो, कन्डिसन म्याच भएसम्म फेरि भित्र जान्छ, हैन। त्यसपछि 4 प्रिन्ट भयो, आफूलाई 1ले बढाउँछ। अनि फेरि अर्कोचोटि जाँदा यो आईको भ्यालु के हुन्छ? 5 हुन्छ। 5 चाहिँ लेस देन इक्वल्स टु फेरि ट्रु हुन्छ, इक्वल्स टु त हो नि त, लेस देन नभए पनि इक्वल्स टु त 5 हो, 5। अनि त्यही भएर त्यो म्याच भएपछि क्ल्याप नम्बर 5 चाहिँ प्रिन्ट हुन्छ। अनि अर्कोचोटि जाँदाखेरि चाहिँ आईको भ्यालु 6 हुन्छ, 1ले बढ्यो, हैन। अब जाँदाखेरि चाहिँ कन्डिसन फेल खान्छ, 6 is less than equals to 5 हो त? होइन नि त, त्यो त फल्स हो। त्यही भएर यहाँनिर अब प्रिन्ट हुँदैन। 6 को भ्यालु चाहिँ हेर्नुहोस् त क्ल्याप 5 सम्म मात्र प्रिन्ट हुन्छ, 6 को भ्यालु चाहिँ प्रिन्ट हुँदैन। यसरी चाहिँ फर लुपले काम गर्छ है। अब आईको भ्यालु 1बाटै स्टार्ट गर्नुपर्छ त सधैँ, हैन। के छ त फर लुपमा, हैन? आईको भ्यालु तपाईँले जति राख्दा नि हुन्छ है नम्बर, हैन। जस्तै 0बाट स्टार्ट गर्न पाउनु नि भयो, 10बाट स्टार्ट गर्न नि पाउने भयो है। सो let's चाहिँ 10बाट स्टार्ट गरौँ, के प्रिन्ट हुन्छ हेरौँ त। ल केही पनि प्रिन्ट भएन है, किनभने सुरुमै कन्डिसन फेल खायो कि। आईको भ्यालु 10 छ, अनि 10 चाहिँ लेस देन इक्वल्स टु 5 हो त? फल्स हो नि त है। 10 त ठुलो हो 5 भन्दा, त्यही भएर सुरुमै कन्डिसन म्याच हुन्न अनि केही पनि प्रिन्ट हुँदैन है। अब यो डेफिनेसन हेरौँ है त, अब बुझिन्छ। Loop lets us run the same block of code भनेको चाहिँ यो same block of code again and again until the certain condition is met भन्छ नि। यो कन्डिसन भनेको यहाँनिर छ है। सो यो लुप चाहिँ कन्डिसन म्याच भएसम्म यो लुप यो एउटै कुरा रन भएको भए हुन्छ के, हैन। सो if condition fail खाने बित्तिकै योनिर चाहिँ रन हुँदैन, यहाँको भित्रको कोड रन हुँदैन अनि यो सकिन्छ यो फर लुप। यो I भनेको चाहिँ भेरिएबल नेम हो है। तपाईँले आई नै लेख्नुपर्छ भन्ने छैन, भेरिएबलको नेम जे पनि लेख्न सक्नुहुन्छ, एक्स लेख्न सक्नुहुन्छ, नेम लेख्न सक्नुहुन्छ, हैन, हेलो लेख्न नि पाउनुभयो। जस हामीले भेरिएबल भन्ने एपिसोडमा जे पढेको थियौँ नि भेरिएबलको नेमिङको रुल्स हो, त्यही रुल्स चाहिँ जे लेख्न नि पाउनुभयो। तर यसमा तपाईँले जे लेख्नुहुन्छ यहाँ पनि सबै यो तिनवटै ठाउँमा सेम लेख्न पर्यो। यसरी हेलो लेख्न नि पाउनुहुन्छ। यो जस्ट भेरिएबल नेम हो, आई नै लेख्नुपर्छ भन्ने छैन, हैन। अब यसमा अर्को कुरा के छ भन्दाखेरि तपाईँले प्लस प्लस होइन म माइनस माइनस गर्छु भन्न नि पाउनुहुन्छ है। जस्तै त्यो बुझ्नको लागि मैले के गरौँ भन्दाखेरि यस्तो गरौँ, यो कन्डिसनलाई चाहिँ अब यसो गरौँ है त, ग्रेटर देन मात्रै लेखिदिउँ हैन, आईको भ्यालु गरिदिउँ माइनस माइनस हैन। यो गरेर प्रिन्ट गर्नु त के हुन्छ, केही पनि भएन है। किन भएन भन्दाखेरि सुरुमै कन्डिसन फेल खायो। आईको भ्यालु चाहिँ यस्तो हुन्छ, आईको भ्यालु 10 भयो, 10 चाहिँ ग्रेटर देन 15 हो त होइन नि त, कन्डिसन फल्स भयो, त्यही भएर केही पनि प्रिन्ट भएन। यसको लागि चाहिँ तपाईँले आईको भ्यालु 1 मात्रै गरौँ ल। ल हेर्नु त 10बाट 2 सम्म चाहिँ प्रिन्ट भयो है। 10 अलिकति धेरै भयो, म तपाईँलाई 5 सम्म राखेर देखाउँछु ल, 1 बाई 1। सुरुमा आईको भ्यालु 5 छ हैन, 5 चाहिँ ग्रेटर देन 1 हो, कन्डिसन ट्रु, त्यही भएर प्रिन्ट भयो 5 है। अनि यसले के गर्छ भन्दा अघिको पालामा प्रिभियस अघिचोटि चाहिँ हामीले प्लस प्लस गर्दाखेरि इन्क्रिज गरेको थियो भने माइनस माइनसले डिक्रिज गर्छ, सिम्पल हैन। That means आईको भ्यालु 5 छ भने यसले 1 डिक्रिज गरिदिन्छ भनेको 4 बनाइदिन्छ हैन। 4 greater than 1, okay true, त्यही भएर 4 प्रिन्ट भयो। अनि फेरि 1 डिक्रिज गरिदियो 3, 3 ग्रेटर देन 1, 3 प्रिन्ट भयो हैन। फेरि अर्कोचोटि आउँदा 2 हैन, फेरि 1 घटाउँछ 1 आउँछ, 1 ग्रेटर देन 1 फल्स भयो, त्यही भएर 1 चाहिँ प्रिन्ट हुँदैन। ल यो भयो फर लुपको बारेमा। बिगिनर्स लेभलमा एकदमै डिटेलमा चाहिँ नजानु, झन् त्यसले कन्फ्युजन बनाउँछ है। सो फर लुपमा बुझ्न पर्ने भनेको तपाईँले जस्ट यसरी भेरिएबल डिक्लेयर गर्ने हैन, यसरी कन्डिसन राख्ने अनि यहाँनिर प्लस माइनस जे पनि राख्न पाउनुहुन्छ हैन। कन्डिसन म्याच भएसम्म भित्रको कोड चाहिँ रन हुन्छ।
अब अर्को लुप छ नम्बर 2 मा, यसको नाम छ वाइल लुप है। वाइल लुप यो पनि सेम अब त्यही लुप गर्ने नै हो, तर अलिकति सिन्ट्याक्स मात्रै फरक छ, एकदमै इजी छ। काउन्ट इक्वल्स टु 1 गरेँ है, काउन्टको भ्यालु 1 राखेँ अनि यसमा वाइल भन्ने किवर्ड युज हुन्छ। वाइल काउन्ट, अब तपाईँले फर लुप बुझ्नुभयो भने यो बुझ्न टाइमै लाग्दैन कि, सेम हो। ड्याङ गऱ्यो ड्याङ गऱ्यो अनि हेलो गरिदिउँ, हेलो गरिदिउँ अनि काउन्टको भ्यालु चाहिँ प्लस प्लस गरिदिउँ है। यति गर्नुभयो भने यसको लेखिदिउँ, अलिकति डिस्क्रिप्सन लेखिदिउँ है त। This loop will run while the condition count less than equals to 3 is true. So यसमा चाहिँ यहाँनिर यो कन्डिसन छ नि, count less than equals to 3 भन्ने, यो कन्डिसन चाहिँ म्याच भएसम्म चाहिँ यो चाहिँ रन भएको भइगर भन्यो है। यसलाई सेभ गरेर हेरौँ त, तिनचोटि है, तिनचोटि हेलो भनेर प्रिन्ट भयो है। सेम कुरा भयो भने यसरी यहाँनिर 3 देखाएको छ है, तपाईँ कन्फ्युज नहुनुहोस् है। तपाईँलाई यदि नम्बरै चाहियो भने चाहिँ यति यहाँनिर काउन्ट गरिदिनु न त ल हैन, काउन्ट पनि यसरी प्रिन्ट चाहियो 1 2 3 तिनचोटि हैन। काउन्टको भ्यालु 1 छ, 1 is less than equals to 3, yes true, त्यही भएर 1 प्रिन्ट भयो अनि यसले 1 इन्क्रिज गर्यो हैन। फेरि अर्कोचोटि जाँदाखेरि यसको भ्यालु कति बस्यो, 2 भयो हैन, 2 less than 3, okay condition match, 2 print भयो, यसले बनाइदियो काउन्टलाई 3 हैन। फेरि यता गयो 3, 3 is less than equals to 3, yes equals to the 3 हो नि त, त्यही भएर 3 प्रिन्ट भयो हैन। यसले बनाइदियो 4 हैन। फेरि अर्को जाँदाखेरि 4 लेस देन यो ठ्याक्कै कन्डिसन फल्स भयो, त्यही भएर भएन। एक्ज्याक्ट सेम फर लुप जस्तै है, जस्ट यसमा सिन्ट्याक्स मात्रै अलिकति फरक मात्रै हो है। सो लुपमा चाहिँ तिनवटा कुरा चाहिँ ध्यान दिनु पर्यो, एउटा गर्ने भेरिएबल डिक्लेयर गर्ने, अनि त्यसपछि यहाँनिर चाहिँ बाहिर गर्छ वाइल लुपमा, फर लुपमा चाहिँ यहीँनिर गरिदिएको छ हैन। अनि फर लुपमा चाहिँ यहाँनिर त्यसपछि कन्डिसन लेख्छ भने यसमा चाहिँ वाइल गरेर यसरी प्यारेन्थेसिसभित्र कन्डिसन लेखिन्छ है। अनि यस्तो इन्क्रिमेन्ट डिक्रिमेन्टको काम चाहिँ लास्टमा हुन्छ भने यसको चाहिँ प्रिन्ट गरेपछि वाइलको अलिकति तलतिर यसरी गर्न पायो है। सो यो declaration, condition and increment decrement यो तिनटाको कम्बाइन गरेर चाहिँ एउटा लुप बन्छ। नम्बर 3 मा छ do while loop. Do while loop है। अब यसको लागि चाहिँ let num equals to 3 अनि डु गरिदिउँ, यसरी कर्ली गरौँ अनि console log hello JavaScript लेखिदिन्छु। अनि यसको कन्डिसन लेख्ने चाहिँ यहाँ हो है, वाइल गरेर है, अलिकति सेम वाइल जस्तै हो, यसको चाहिँ डु हुन्छ अनि कन्डिसन चाहिँ यहाँनिर लेखिन्छ num less than equals to 3 भनेर। यसमा चाहिँ कर्ली हुन्न है, फेरि यहाँनिर है यो कर्ली हुँदैन, यहाँनिर सेमिकोलन गर्नुहोस्। अनि यो इन्क्रिमेन्ट कहाँ हुन्छ त भन्दाखेरि डु भित्र हुन्छ है, नम प्लस प्लस, यसमा पनि तिनवटा initialization, condition and increment decrement है। यसमा नम इक्वल्स टु 3 नलेखौँ, यसमा नम इक्वल्स टु 1 गरौँ है। ल हेर्नुहोस् त, तिनचोटि हेलो जाभास्क्रिप्ट रन भयो हैन। यसको एउटै मात्रै डिफ्रेन्स के हो भन्दाखेरि do वाइलको even if the condition is false do while runs at least one time भन्छ है। कन्डिसन फेल खायो भने पनि यसले एक न एकचोटि मात्रै चाहिँ रन चाहिँ हुन्छ भनेको छ है। जस्तै कन्डिसन अहिलेको लागि फेल गराएर राखिदिउँ, जस्तै सुरुमै कन्डिसन फेल गराइदिउँ न त है। ल 4 गरिदिउँ ल, नमको भ्यालु 4 चाहिँ सुरुमै यो मिस्टेक छ, फल्स हुन्छ 4 लेस देन इक्वल्स टु 3 मा हैन। एकचोटि लोड गरेर हेरौँ त, ल हेर्नुहोस् त, हेलो जाभास्क्रिप्ट भनेर एकचोटि चाहिँ रन चाहिँ हुन्छ के डु वाइलमा चाहिँ हैन, रन हुन्छ अनि बल्ल कन्डिसन चेक गर्छ के, त्यही भएर एकचोटि चाहिँ रन हुन्छ। यो मात्रै फरक छ do while र वाइलमा। ल do while चाहिँ यसरी गरिन्छ।
अब मैले तपाईँलाई तिनवटा देखाएँ हैन, तर रियल लाइफमा चाहिँ खासमा धेरै युज हुने भनेको यो फर लुप मात्रै हो कि है। सो तपाईँले यति मात्रै बुझ्नुभयो भने यो वाइल र डु वाइलमा त्यस्तो यस्तो एकदम इम्पोर्टेन्स चाहिँ छैन हैन। वाइल र डु वाइलको काम फर लुपले गर्छ, त्यही भएर यो चाहिँ अलिकति लेख्न पनि इजी छ हैन। So most of the time हामीले यही गर्छौँ कि फर लुप नै गर्छौँ है। वाइल र do while पनि गर्न मिल्दो रहेछ मात्रै बुझ्दा भयो है। गर्ने बेलामा चाहिँ सधैँ सकेसम्म चाहिँ फर लुप नै युज गरौँ। ओके साथीहरू, यो भयो लुप्सको बारेमा। I hope तपाईँले बुझ्नुभयो होला। इफ यदि केही क्वेसन छ भने प्लिज कमेन्ट गरिदिनुहोस्, भिडियो मन पर्यो भने लाइक पनि गरिदिनुहोस्। आफूले पनि एकदमै प्र्याक्टिस चाहिँ गर्नुहोस् है, हेरेर मात्रै नबस्नुहोस्, आफूले पनि यसरी कन्सोल गर्ने केही नयाँ कुराहरू ट्राई गर्नु है। अनि केही कुरा मिलेन भने चाहिँ एकदमै केयरफुल भएर चाहिँ हेर्नु है। इच कोड अलिकति पनि यहाँनिर मिस्टेक अथवा क्यापिटल लेटर यस्तो केही मिस्टेक भयो भने पनि काम गर्दैन। सो भिडियोलाई पज गरेर वान बाई वान के चाहिँ मिस्टेक भयो होला भनेर केयरफुल भएर हेर्नु होला। म तपाईँहरूलाई अर्को एपिसोडमा भेट्नेछु। त्यतिन्जेलको लागि आफ्नो ख्याल राख्नुहोस्। Thank you, bye.